हजुर सर नमस्ते।
नमस्ते।
हजुर, नेप्लिज टिभीमा स्वागत छ।
Thank you.
हजुर, छोटो परिचय दिनुहोस् न।
म सत्यम गुप्ता, हामी भैरहवाबाट आएको छु आफ्नो साथीहरूसँग लुम्बिनीलाई सपोर्ट गर्न।
लुम्बिनी एनपिएलको लागि आउनुभयो?
हजुर।
कहिले आउनु काठमाडौँ?
भर्खर आज बिहान 7 बजे पुगेको हामी यहाँ काठमाडौँ। चेकिङ गरेर तुरन्तै यहाँ आएको हामी।
किन, के कुराले तान्यो एनपिएलमा त्यस्तो रात रात आउनुभयो होइन?
अब लुम्बिनी आफ्नै प्रदेशको टिम पर्यो, सपोर्ट गर्नु पर्यो। एउटा म्याच नि हेर्न पाइएन, टाइम मिल्ने बित्तिकै हामी यहाँ सपोर्ट गर्न आइदियौँ। केही भएर हारे, टिम एलिमिनेट भए पनि नभए पनि हामी सपोर्ट गर्छौँ।
हजुर, कर्णालीसँग खेल्दैछ होइन, कस्तो होला जस्तो लाग्छ आज खेल चाहिँ?
लुम्बिनी हामी सपोर्ट गर्ने त लुम्बिनी हो, तर कर्णालीसँग खेल्छ भने केही भएन। अब क्रिकेट एउटा गेम के भन्छ भने चाहिँ अब हार्ट मतलब फिलिङको गेम हो क्या। अब त्यो जसले नै जितोस् तर राम्रो हुन्छ गेम।
लुम्बिनी हार्नुको कारण के जस्तो लागिरहेको छ? टोली बलियो नै देखिन्थ्यो होइन कागजमा चाहिँ, मैदानमा त्यस्तो राम्रो गर्न सकेन, किन, कहाँ चुक्यो लुम्बिनी?
त्यसो अब केही नराम्रो नभनौँ है, त्यो ब्याड लक हो भनौँ हामीले है। त्यस्तो त केही छैन।
आज कर्णालीसँग के सुधार्यो भने चाहिँ जित्छ जस्तो लाग्छ अब लुम्बिनीले?
आज के होइन, नडराइकन कन्फिडेन्टमा खेल्यो भने जित्छ होला आरामले।
कर्णालीले रोक्न सक्छ लुम्बिनीले?
लुम्बिनीलाई सपोर्ट गर्छ, अब कर्णालीले रोक्न सक्दैन भनौँ है।
हजुर, अब कर्णाली टोली चाहिँ कस्तो देख्नु भएको छ?
राम्रै छ, दामी छ। कर्णाली टिम पनि दामी हो। हेट कसैलाई हेट छैन कुनै टिमलाई, तर we support Lumbini only.
उपाधि चाहिँ कसले जित्छ जस्तो लाग्छ एनपिएलको?
In my opinion Janakpur बोल्ट्सले जित्छ होला। यो स्ट्रङ टिम हेरेछ, अहिले एउटा म्याच जम्मा हारेछ। जुन जनकपुर बोल्ट्स नै भनौँ।
अरू पनि खेल हेर्नुहुन्छ कि आज मात्र, आजै फर्किनुहुन्छ हजुर?
आजको दुवै म्याच हेरेर जाने हो।
भनेपछि दुइटै म्याच खेलेर उत्साहित हुनुहुन्छ?
एकदम।
हस्, thank you. हजुर सर नमस्ते।
हजुर नमस्कार।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, छोटो इन्ट्रोडक्सन दिनु न।
म जनक प्रसाद सन्ज्याल कालीकोटदेखि हो, कर्णाली याक्सको सपोर्टमा आएको। रेगुलर गेम हेरिरहेको छ, सुरुको भन्दा अलिक पछाडि राम्रो जस राम्रो प्रदर्शन गर्दै गएको छ कर्णालीले। I hope आज पनि राम्रो हुन्छ। लुम्बिनीसँग छ, सजिलै जित्छ जस्तो लागिरहेछ।
किन कन्फिडेन्सको साथ भन्नु, टोलीमा के छ त्यस्तो?
होइन, टोलीमा सुरुमा गब्बर नहुँदा पनि ठिकै खेलिरहेछ, दुईवटा म्याचहरू जितिसक्यो। त्यहाँमाथि आज लुम्बिनी भनेपछि सजिलै जित्छ।
हजुर, लुम्बिनी पनि कमजोर टोली त अब रूपमा त हेरेको छैन होइन?
हजुर, होइन, लुम्बिनी कमजोर भन्दा पनि यहाँभन्दा अगाडिको म्याचहरू हेर्न सकिन्छ। यहाँभन्दा अगाडिको म्याचहरू सायदै राम्रो छैन लुम्बिनीको। एउटा म्याच जितेको छ, त्यहाँमाथि कर्णाली भनेको राम्रो सेट हो, आज जित्छ कर्णालीले।
कर्णालीको बलियो पक्ष के छ अहिले?
बलियो पक्ष बलिङहरू राम्रो छ अहिले, बलिङ राम्रो, अनि ब्याटिङमा पनि तिन चारजनाले राम्रो गर्यो भने गेम सजिलै जित्छ।
हजुर, ओपनिङमा अलिकति काहीँ काहीँ चुके जस्तो देखिन्छ होइन?
हजुर।
त्यो सम्हाल्यो भने चाहिँ के होला जस्तो लाग्छ अब?
अलिकति फिल्डिङ सुधार्न पर्छ। फिल्डिङ जुन विराटनगरसँग हुँदाखेरि फिल्डिङ खेल्यो नि, त्यस्तो फिल्डिङ भयो भने अझ गाह्रो छ। पोखरासँग खेलेको जुन फिल्डिङ छ, त्यो फिल्डिङ खेल्यो भने सबैले जित्ने सम्भावना धेरै छ।
सोमपाल कामी चाहिँ कस्तो प्रदर्शन गरेको छन् हजुरको नजरमा हेर्दा चाहिँ?
सोमपाल कामी एकदमै राम्रो मेरो हिसाबमा। अब कर्णालीको यतिकै पनि कर्णालीको क्याप्टेन भनेपछि राम्रो लागि नै हाल्यो, पहिल्यैदेखि सोमपाल कामी राम्रो लाग्ने।
हजुर, लुम्बिनी चाहिँ कहाँ चुक्यो जस्तो लागिरह?
लुम्बिनीको के के नमिलेको, के के नमिलेको, अब कहिले फिल्डिङ मिल्दैन, कहिले ब्याटिङ मिल्दैन। ब्याटिङमा अब रोहित पौडेलले एक्लै पनि धेरै राम्रो गरेको हो अस्ति। अब आज कस्तो हुन्छ एकछिनमा हेर्न पर्छ।
हजुर, लुम्बिनीले अब के सुधार्यो भने चाहिँ कर्णालीमा जित्ने निकाल्छ के छ हजुरको नजरमा चाहिँ?
लुम्बिनीले सुधार्ने भनेको, लुम्बिनीले सुधार्यो भने एक दुईजना सुधार्छ। कर्णालीको फेरि बलिङ पनि ब्याटिङ पनि बराबर छ क्या अहिले। आज एकजना फेरि राम्रो ओपनर ब्याटिङ आउँदैछ, त्यति भयो भने कर्णालीको जित्ने चान्स एकदमै राम्रो छ।
उपाधिको दावेदार चाहिँ कसलाई हेर्नुभएको छ हजुरले?
उपाधिको अब सुरुको म्याचहरू हेर्दाखेरि कर्णालीबाट अलिकति अकमकाएको हो। अब कर्णाली रेगुलर जित्दै गयो भने अन्तिममा सुदूरपश्चिम या कर्णाली, जनकपुर या कर्णाली, कर्णाली फाइनल चाहिँ पुग्छ।
हस्, thank you.
हस्, धन्यवाद।
हरिश महरा हो, सुदूरपश्चिम धनगढी बैतडी।
कर्णाली लुम्बिनी खेल्दैछ होइन?
हजुर।
यो खेल कस्तो होला जस्तो लागेको छ हजुरलाई?
एकदम राम्रो हुन्छ, उत्साहित छु। म सुदूरपश्चिमको भए पनि, फ्यान सुदूरपश्चिम हाम्रो भए पनि कर्णाली लुम्बिनी दुइटैलाई सपोर्ट गर्न चाहन्छु।
कुन चाहिँ बलियो?
कर्णाली र लुम्बिनी दुइटै बलियो हुन्छ। अब खेलको दाँजोमा हार्ने जित्ने अहिले त भन्न सकिन्न है। जे होस्, अब दुइटै राम्रो छ।
कर्णालीको ब्याटिङ राम्रो लाग्छ कि फिल्डिङ राम्रो लाग्छ? के छ जितिरहेको कारण अहिले?
कर्णालीको ब्याटिङ पनि राम्रो छ, फिल्डिङ पनि ठिक छ भन्नुपर्छ।
हजुरलाई चाहिँ अब सोमपाल कामीको प्रदर्शन चाहिँ कस्तो लागेको छ क्रिकेट प्रेमीको हिसाबले हेर्दा चाहिँ?
एकदमै राम्रो छ। हजुर।
लुम्बिनी पनि अब कागजमा त देश बलियो टिमै देखेको थियो होइन, मैदानमा चाहिँ अब त्यस्तो राम्रो खास खेल्न सकेन, के कारण चुकिरहेको जस्तो लागिरहेको लुम्बिनी चाहिँ?
लम्बनी पनि अलिअलि कति बेला केही मिस्टेक त हुन्छ है खेलमा, खेलाडीहरू जे होस् एकदम ठिक छ भन्नुपर्छ।
आज चाहिँ कसले को माथि कसले जित हात पार्छ जस्तो लागेको छ हजुरलाई?
कर्णाली पनि एकदमै राम्रो छ। अब सम्भावना चाहिँ कर्णाली जित्छ कि भन्ने लागेको छ मलाई।
उपाधिको दावेदार कसलाई हेर्नुभएको छ?
अब हेरौँ, त्यो सुदूरपश्चिमले लग्छ कि हाम्रो लग्नु पनि पर्छ भन्ने एउटा चाहना छ होइन। त्यो अहिले भन्नु सकिन्न खेलको दाँजोमा।
सर नमस्ते, हजुरलाई नेप्लिज टिममा स्वागत छ।
ए नमस्ते, धन्यवाद।
हजुर छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ देवेन्द्र साई, अनि म अहिले सपोर्ट चाहिँ कर्णाली याक्सलाई गर्न आएको।
एनपिएल चाहिँ कताबाट हेर्न आउनुभयो?
एनपिएल चाहिँ सीतापाइलाबाट चाहिँ हो।
कतिको उत्साहित हुन्छ त लुम्बिनीसँग खेल्दैछ होइन, के होला जस्तो लाग्छ?
हजुर, धेरै धेरै उत्साहित, खुसी लाग्छ, जित्छ होला सायद, हामी सेमिफाइनलमा जान्छ होला जस्तो लागिरह।
ओ कन्फिडेन्टको साथ भन्नुभएको छैन।
फुल कन्फिडेन्ट, फुल।
कर्णाली टोलीमा के छ त्यस्तो?
हजुर, कर्णालीमा हाम्रो सोमपालजी हुनुहुन्छ, बलिङ राम्रो छ, ब्याटिङ पनि राम्रो छ, सबै कुरा राम्रो छ।
कर्णाली टोलीमा त्यस्तो के छ? अब कर्णाली खेल्यो भने ओपनिङ अझै पनि राम्रो हुन सकिरहेको छैन होइन, के कारण हो जस्तो लागिरहेको छ?
त्यो चाहिँ अलिक कम्बिनेसन नमिलेर हो होइन, टिम प्लेयरको कम्बिनेसन नमिलेर अलिक भइरह। आज होप गरौँ अलि ओपनिङ प्लेयर चाहिँ अलिक राम्रोसँग काम गर्छ, उहाँहरूले राम्रोसँग खेल्नुहुन्छ भन्ने आशा छ।
हजुर लुम्बिनीको बारेमा पनि के भन्नु, कस्तो खेल खेल्यो अहिलेसम्म होइन? म लगभग हारेमा प्लेअफबाट बाहिर नै सक्यो होइन।
लुम्बिनीको त खासै मैले हेरेको छैन, लुम्बिनीले नि राम्रै खेलिरह भन्ने सुने हो, खासै मैले लुम्बिनीको म्याचहरू हेर्नु पाएको छैन। हजुर,
कर्णाली चाहिँ अब कर्णाली अझ यस्तो लुम्बिनीमा अझ यस्तो सुधारेर अझ राम्रो जित हात पार्छ भने के छ हजुर? एउटा क्रिकेट प्रेमीको हिसाबले हेर्दाखेरि चाहिँ के सुधार्नु पर्ने पक्ष के छ कर्णालीमा?
हाम्रो ब्याटिङ चाहिँ अलि कमजोर भएको जस्तो लागिरहेको कर्णालीको। ब्याटिङमा अलि राम्रो अलि पार्टनरसिप जोड्न सक्यो भने चाहिँ अलि जित पार्न सकिन्छ, जित हासिल गर्न सकिन्छ।
सबभन्दा मनपर्ने खेलाडी चाहिँ कोही छ कर्णालीमा?
कर्णालीमा सोमपाल कामी, सोमपाल बलिङ राम्रो लाग्छ सोमपालजीको।
किन सोमपाल दाइ नै? उहाँको प्रदर्शन कस्तो गर्नुभएको छ अहिले एनपिएलभरिमा? उहाँको उहाँले चाहिँ अहिले प्रदर्शन कस्तो गर्नुभएको छ एनपिएलभरि?
हजुर, एनपिएलमा चाहिँ अलि अलि कमजोरै हो कि जस्तो लागिरह, पहिला जति राष्ट्रिय टिममा गर्नुहुन्थ्यो त्यति चाहिँ नभएको कि जस्तो लागिरह, अरू चाहिँ सबै ठिकै छ।
उपाधिको दावेदारको रूपमा कसलाई हेर्नुभएको छ?
कर्णाली याक्स, त्यो त डेफिनेटली 100% कर्णाली याक्स।
हजुर हस्, thank you.
हस्, thank you, welcome. हस्।